हेलो, गुड मर्निङ, शुभ बिहानी। आज असारको 15, त्यही भएर यहाँ कटहर निकाल्नु हुँदैछ श्रीमानज्यूले। मेरो माइला नाति चाहिँ नमस्ते भनेर फेरि त्यत्तिकै लाटो हो त।
नमस्ते।
म बेबेबीको माइला नाइला नाति भनेर भन्दैन त।
म माइला नाति।
बाहिर ससुराले कटहर निकाल्नु हुँदैछ कोप यहाँ बुहारीले है, बुहारी बिहानै आएर यहाँ आँप काटेर आरियो त। यहीँ हाम्रो आमा ताउर र माउर यता र उतै असारको 15मा एकदम
असारको 15मा पहिला खानुपर्ने चिउरा भात खाने होइन।
दही चिउरा खानुलाई ताउर र माउर हुनुहुन्छ। म चाहिँ यहीँ सिमे भुमे नाग नगेनी पित्रहरूलाई यहाँ दुनामा ठिका बनाउँदैछु। अब लाउँछु यहाँ अलिअलि चिउरा अनि आँपको चाना।
त्यहीँ दिने हो नि?
होग्दैन। आजदेखि दही चिउरा सुरु।
आजदेखि चाडबाड सुरु गर्यो है।
आज असार 15 आज।
असार 15देखि चाडबाड, असार 15ले चाडबाड हुलायो। अब चाहिँ अब साउने सङ्क्रान्ति
होला। ओ कुखुराले आँप दही चिउरा खाइँदैछ है साथीहरू।
यहाँ बनाएर दिनु भन्दै
तपाईँहरूले पनि खानुभयो होला। हामी पनि यही नाम चाहिँ दही चिउरा हो, तर आँप पनि लगाइएको छ।
आँप दही चिउरा अनि कटहर तर तपाईँलाई लगाइएन छ,
आँप दही चिउरा। कटहर अहिले ढिलो हुन्छ, अहिले कटहर खोलाप कि खोलाप खानुपर्छ।
देखाउन त लाउनु पर्ने थियो।
असार 15
हतार हतार असार 15 होइन आपा?
एकखेप बाहुनको खेत 5 5को खेतको बिउ रहेछ।
दही चिउरा साउन
खेतवाला भएर त्यतिखेर त रुपियाँ थियो, 5 5 खेतबाट 500 रुपियाँ दिन्छु असार लगाइदियो भने म असार 15 मानेर गएर दिउँसो 12 बजी त सकिपछि 50 दियो, छक्क पऱ्यो भन्छ।
खिर।
तर पार्टी माथि पार्टी त त्यो कहिले बिर्सिँदैन।
दही चिउरा खाएर गएर
त्यहाँ त दुध पनि।
बिउ यस्तो छ है साथीहरू। अब हप्ता 10 दिनमा चाहिँ प्राय प्राय रोपाइ हुन्छ सुरुबुरु। यस्तो छ बिउ। बिउ रखाइमा हाम्रो खेलाची। अब बिउ खैन धान निछटेर ल्याएको अनि काहीँ गतिलो हुन्छ खैन धान। स्पेसली बिउ सुरुमै झाँटेर राख्नुपर्ने हो, त्यो नराखेको कारणले अलिक बिग्रिएको, त्यस पछाडि रखाइमा पनि केही कमजोरी भएको छ साथीहरू। यस्तो छ बिउ गतिविधि। यो पल्लोमा चाहिँ रोप्नुपर्ने, त्यहाँ चाहिँ गरिमा तरहरा 2 रोप्ने विचार छ साथीहरू। ल यस्तो छ बिउ।
ताउर माउर नगर भन्नुहुन्छ। ताउर माउर मैले गरिनँ भने त बुढाको चुरीफुरी नै हराइजान्छ। ताउर मार त मैले गरिदिनै पर्छ। मैले ताउर माउर गरिनँ भने चुरीफुरी यताबाट उताको
के गर्ने, यसलाई रोपिहाल्ने कि अलिक दिनुहोस्।
यो भदै चाहिँ रोप्ने होला नि त।
रेडी।
ए होइन त्यहाँदेखि
यस्तो त यस्तो माथि राख्नु र पो कहाँ खानु अनि पो यहाँ खाना हुन्छ।
आफूले राख्दा भइहाल्यो नि त। त्यसो भए
राखेरै दिँदा चाहिँ के पाउँछ? हात भाँगिन्छ,
बा फेरि यो ढाडमा ए भातको के हो माथि चुलीमा भन्दै फेरि बा भन्नुहुने हो।
बेर पनि लाउँदैन।
अनि त्यो बेर नलाउने मान्छेलाई त अनि के गर्नु।
हेलो, नमस्ते,
नमस्ते, आज हाम्रो खानामा हजुरहरूलाई स्वागत छ।
स्वागत छ।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ लौका र आलुको तरकारी, मुसुरीको दाल, च्याउ अनि यो तिते करेला अनि भात अनि अन्डा, यो सित्राको अचार, यो अस्तिको तर डल्ले खुर्सानी साथमा पानी त भन्नुहोस्।
डल्ले खोर्सानी, शालिग्राम। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ मित्रहरू। अब बिस्तारै बिस्तारै धान रोपाइहरू सुरु हुँदैछ। असारको 15, यो असारको 15 ले हामी तपाईँको किसान कृषि क्षेत्रलाई पुरा हराभरा बनाइदिउन्। असारको 15 को तपाईँ हामी सबैलाई शुभकामना पनि छ। आज धान रोपाई, धान दिवस भन्छ सरकारी भाषामा, तपाईँ हाम्रो भाषामा अब धमाधम धान रोपाई। अब हाम्रो गाउँघरतिर भने जस्तै असारको 15 छ। हामी पनि आजदेखि धान रोप्न सुरु गर्छौँ। आज चाहिँ अलिकति रोप्छौँ भदै धान अगौटे, अनि त्यस पछाडि अरू चाहिँ 20-22 देखि सुरु गर्छौँ अरू चाहिँ।
हुनेमा त ऊ नै रोप्दा पनि हुन्थ्यो होला रन्जितै।
ल साथीहरू, यस्तै छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। कसै कसैले भन्नुभएको थियो, ए के के को अन्य के के जिद्दीको कुरा गर्नु नि चाहिँ के घर परिवारको कुरा गरिराख्नुहुन्छ भनेर कसै कसैले भन्नुभएको थियो। घर परिवार तपाईँको नसुध्रिकन नसप्रिकन जहिले हल्लाएर यताबाट उता उताबाट यता सारेर कुकुर हजुर यहाँ छेउमा आएर सुत्छ, अनि क्यामेराको स्ट्यान्डमा घरि थुतुनाले घरि खुट्टाले हल्लाइदिन्छ चलेर। ल साथीहरू, कुरा पनि बरालियो, यस्तै छ। हामी खाना खान सुरु गर्छौँ आजदेखि। हाम्रो तल खेतमा मैले चाहिँ खेत कादो गरेको छु। हाम्रो यताको भाषामा, पहाडतिरको भाषामा हो भनेदेखि हिल्याएको छ। अब रोप्नलाई तयार पार्छ, बिउ उखेल्दैछन् खेतालाहरू। ल है त मित्रहरू, खाना सुरु गऱ्यौँ। आज्ञा अनुमति चाह्यौँ। ल ल, बिउ राख्नलाई ढडियाको धान, मलाई उसिना भात भयो, ठाउँ अलिक अभाव भएर यो चाहिँ अलिक फेरि बाक्लै उम्रियो बिउ।
त्यो फेरि काठ हान्नुभयो नि त, ठुलोको ढिलोमा हान्नुभयो, त्यही माथि पानी पऱ्यो, पड्क्यो नि बनाउँदाखेरि भोलिपल्ट हाल्दा चाहिँ राम्रो हुन्छ। सरी है।
कसै कसैले भन्छन् भनाइ खाइन्छ भन्छन्। साथीहरू, भनाइ त्यसै खाइँदैन। भनाइ जसले काम गर्छ, अन्य चिजहरूको जिम्मा लिन्छ, काम गर्नेले नै भनाइ खाने हो। नगर्ने नाथेको के हुन्छ र? के भन्नु नगर्नेलाई? त्यसैले त्यस्तो कुराको साह्रै खाऊ है शालिग्राम।
ल मित्रहरू, खानापिना खाइसक्यो। हामी आज तपाईँहरूसँग धेरै गन्थन मन्थन नगरिकन खेततिर झर्छौँ। ल बिदा माग।
आजदेखि रोपाइ सुरु भयो हाम्रो भन्दै आजको खानपिनको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग। हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।